नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। अकल्पनीय सम्पत्तिले गर्दा यो बेला प्रधानमन्त्री बालेन र गृहमन्त्री सुधन गुरुङ समेत यो बेला टार्गेटमा परेको विषय सार्वजनिक भएको छ। योदेखि बाहेक अर्को चाहिँ राप्रपामा फुटको छाया देखिन थाल्यो पनि भनिएको छ। खास गरी डाक्टर धवल शम्शेर जबरा दुर्गा प्रसाईसँग गला मिलाउँदै मात्रै हुनुहुन्न, उहाँ नयाँ पार्टी पनि बनाउन जाँदै हुनुहुन्छ भन्ने चर्चाले व्यापकता पाएको छ। जो उपसभामुखको निर्वाचनमा राप्रपाले उम्मेदवारी दियो र स्वाभाविक हिसाबको उसको 5 मत आयो, जो स्वाभाविक थियो, तर त्यो उम्मेदवारी आफैमा एउटा गलत थियो भनेर पनि संसदीय दलको नेता ज्ञानेन्द्र शाहीमाथि प्रश्नै प्रश्न राप्रपाभित्र उठाइएको छ र उहाँलाई एक हिसाबले बदनामी गराउने प्रयत्न पनि भएको छ। आजको दिनमा ज्ञानेन्द्र शाही जो राजनीतिक धोका पहिलो पटक यो सदनमा आउने बित्तिकै चकमा खानुभएको छ रासोपाकै सभापतिबाट, उहाँ के सोच्दै हुनुहुन्छ? एउटा यो पाटो, अर्को पैलपुल मन्त्रीहरूको जो विषय सार्वजनिक भएको छ, एउटा स्वर्णिम मन्त्री परिषद जस्तो देखिन्छ, सुनै सुनको जग्गाको हदबन्दीको विषय, यी यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। किनकि सुशासनको प्रश्न उठाएर आएका यिनै दलका मन्त्रीहरू आज प्रश्नै प्रश्नको घेरामा उभिएका छन्। सम्पत्ति हुन पाइन्छ, धनी हुन पनि पाइन्छ, तर त्यसको स्रोत र करको विषय पनि सँगसँगै प्रश्नको रूपमा खडा भएको छ। अर्को चाहिँ राष्ट्रिय प्रतिबद्धता सरकारले जो सार्वजनिक गरेको छ, जहाँ सुशासन सम्पत्तिको पारदर्शितादेखि भूमाफिया र कालो धनमाथिको कडाइसम्मका विषय, यो पाटो पनि कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग राप्रपाको संसदीय दलको नेता ज्ञानेन्द्र शाही हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
सुरुवात चाहिँ म खास गरी अलिकति बढी तपाईँहरूको पार्टीबाट गरौँ जस्तो लाग्यो, सान्दर्भिक त्यो हुन्छ। तपाईँलाई थाहा थियो 5 मतभन्दा बढी आउँदैन भन्ने, तर उपसभामुखमा उम्मेदवारी आयो। यसले तपाईँमाथि यो बेला प्रहारहरू सुरु भएको छ पार्टीभित्रैबाट, कसरी टिप्पणी गर्नुहुन्छ?
त्यस्तो त भएको छैन, किनभने अब बुझ्नेले के बुझ्नुपर्छ भने जस्तै सभामुख उपसभामुखहरू भनेको के हो भने संसदको पदाधिकारी हो, यो व्यवस्थापिका हो। संसदको पदाधिकारी भनेको सभामुख र उपसभामुख मात्रै होइन। संसदको पदाधिकारी दलको प्रमुख सचेतक पनि पदाधिकारी हो, संसद दलको नेता पनि पदाधिकारी हो। कि त हामी संसदमा भागै लिनु भएन, चुनावै बहिष्कार गरेर हामीले चुनावमै भाग लिनु भएन। हामीले त नेपालको संविधानको धारा 274 प्रयोजन गरी संविधान संशोधन गर्छौँ र आफ्ना एजेन्डा राख्छौँ भनेर आएका हौँ। त्यो भए हुनाले यो सरकारमा जाने कुरा र संसदको कुरा फरक कुरा। फेरि प्रदेशमा हामीले संरचना खारेजै गर्छौँ भनेर मेनिफेस्टोमा लेख्या हुनाले प्रदेशमा समस्या हो। सङ्घमा त हामीले नीति र नियम अन्तर्गत बसेरै, किनभने संसदको उपसभामुख सभामुख भनेको संसदको पदाधिकारी हो, हैन। संविधान लागू गर्छौँ भन्ने कुरामा त हामीले स्वयं शपथ खाँदा संविधानको पालना गर्छौँ भनेरै शपथ खानुपर्छ नि सांसदले। संविधानै मान्दिनँ भने त होइन नि त। संविधान अनि संविधानभित्रका केही यस्ता मुद्दा छन् त्यसलाई संशोधन गर्छु पो भने हो त।
व्यवस्था चाहिँ मान्दिनँ भने हो फेरि।
त्यसमा त हामी चुनावमा भाग किन लिने? जङ्गल हतियार बोकेर जङ्गलतिर गए भइगयो त, होइन?
हजुर।
त्यो पनि छुट छ मान्छेलाई। त्यो भए हुनाले हामीले यो संविधानभित्र बसेर यही संविधानभित्रका जुन एजेन्डा छन्, जुन अहिले देशको हितमा हामीले मानिरहेका छौँ, पार्टीको एजेन्डा छ, त्यो मुद्दा उठाउँछौँ भने एक सिट हामीले जुम्लामा नजिते भए आज राज संस्थाको मुद्दा संसदमा उठ्थ्यो त, त्यहीँ बन्द हुन्थ्यो नि, होइन? त्यो भए हुनाले त्यसरी हो। र पार्टीभित्र केही विवाद छैन। दुई चारजना साथीहरूले फेसबुकमा लेखेका हुन्थ्यो, त्यसले केही असर पर्दैन। जो साथीहरू चुनावमा पनि सहभागी भएनन्, होइन, जो जनता कहाँ प्रशिक्षण हुन पनि गएनन्, ती साथीहरूले लेखेको विषयवस्तुलाई ठुलो विषयवस्तु मान्नुपर्छ भन्ने मलाई लाग्दैन।
डाक्टर धवल शम्शेर जबरा आज दुर्गा प्रसाईसँग हात मिलाउँदै हुनुहुन्छ। नयाँ पार्टी बनाउनका लागि उहाँहरूको त वार्ता चलिरहेको छ। सम्भवतः तपाईँ र म कुरा गर्दै गर्दा उहाँ वार्तामा हुनुहुन्छ हो।
अहिले अब हामीलाई त जानकारी छैन। अब धवल शम्शेरले यदि त्यस्तो गर्नुहुन्छ भने उहाँलाई म के भन्न चाहन्छु भने त्यस्तो गलत काम नगर्नुहोस्। हेर्नुहोस्,
तपाईँको फेरि अनन्य मित्र पनि हो। त्यो बेला सदनमा देखिँदा तपाईँहरू बढ्ता निकट हुनुहुन्थ्यो।
होइन, मेरो केही पनि नराम्रो छैन, अहिले पनि मेरो सम्पर्क भइरहेको छ डाक्टर साहबसँग, त्यस्तो केही पनि नराम्रो छैन।
हजुर।
डाक्टर साहबले यदि त्यस्तो गर्नुभयो त आधिकारिक सूचना त मैले प्राप्त गरेको छैन, तर यदि आधिकारिक सूचना प्राप्त यदि त्यो सत्य हो भने तपाईँ गलत बाटोतिर लाग्दै हुनुहुन्छ। जसले आफ्नो भविष्य बनाएन उसले के देशको भविष्य बनाउँछ?
तर उहाँ त दुर्गा प्रसाईसँगको निकटतामा पुगिसक्नुभयो।
अनि त्यो जान पाइन्छ, भेट्न पाइन्छ, हेर्न पाइन्छ। भोलि राजनीतिक भविष्यका लागि र यो देशको भविष्यका लागि, देशका खातिर त्यो प्रिन्सिपल्ली जोडिनुपर्छ होइन, प्रिन्सिपल्ली आफ्नो एजेन्डा मान्नुपर्छ, तर त्यस्तो गल्ती नगर्न नै म अपिल गर्न चाहन्छु।
तर उहाँका प्रश्न त धेरै छ नेतृत्वमाथि, यहाँहरूको पार्टीको खास गरी नेतृत्वमाथि। उहाँले टिकटको विषयदेखि लिएर समानुपातिका सूचीसम्मका प्रश्नहरू उठाउनु भएको छ। अहिले उपसभामुख आज मात्र होइन, प्रदेशदेखि उपसभामुख खाँदै गर्दादेखिको उहाँका प्रश्न छन्, जो हामी व्यवस्थै मान्दैनौँ भन्ने फेरि पद किन मान्ने भन्ने उहाँको प्रश्न छ।
त्यसो भने उहाँले जङ्गलमा हतियार बोकेर जङ्गल जाने, त्यो पनि छुट्छ त, स्पष्ट छुट्छ नि त। किनभने हामीले संसदको चुनाव लड्दै गर्दा हामीसँग दुईवटा मुद्दा हुन्छ, एउटा सिद्धान्तको कुरा हुन्छ, एउटा आफ्नो निर्वाचन क्षेत्रका जनताको कुरा हुन्छ। जस्तो जुम्ली जनताले मलाई जिताएको भनेको सिर्फ राजा मान्छ भनेर जिताएको होइन कि, त्यहाँको मुद्दालाई उठाओस् भनेर भन्ने
अनि जुम्लाको जनताले त त्यहाँ राप्रपा भएर ज्ञानेन्द्र शाहीलाई जिताएको होइन,
होइन। त्यहाँका जनताले त जस्तो त्यहाँको विकास निर्माणसँग होइन, जस्तो विकास निर्माणसँग जो होइन, राप्रपाको पनि भोट छ नभने होइन, हामीले पनि 6-7 हजार भोट ल्याइरहेको छौँ समानुपातिक, त्यो पनि सामान्य कुरा होइन होइन
ज्ञानेन्द्र शाही भएका कारण चाहिँ जिताएको हो। त्यहाँ राप्रपालाई जिताएको तपाईँ ठान्नुहुन्छ र मान्ज्यू? त्यसको तपाईँ 4 गुणा 5 गुणा ल्याउनुहुन्छ त, त्यो त व्यक्तिको प्रभाव होला नि त।
होइन। त्यो व्यक्तिको प्रभाव अर्को कुरा होला, तर पार्टी नै नभएको चाहिँ होइन होइन। त तपाईँ त्यो भएको हुनाले अहिले के छ भने जस्तो आफ्नो निर्वाचन क्षेत्रको कुरा पनि त हेर्नु पर्यो। त्यहाँको जनता दाजुभाइले जुन हिसाबले हामीलाई पठाएको छ, भोलि के बजेटमा हामी भागै लिँदैनौँ भन्न पाइन्छ त हामीले? ए बाबा हो।
होइन, तर डाक्टर साहबले जे प्रश्न उठाउनु भएको छ नि नेतृत्वको कार्यशैलीमाथि र खास गरी समानुपातिकमाथि त उहाँको भयङ्कर ठुलो प्रश्नहरू रहेछन्।
त्यो प्रश्न भएपछि डाक्टर साहबले कार्य सम्पादनमा उठाउन सक्नुहुन्छ, उठाइराख्नु भएको छ। फेरि डाक्टर साहबले उठाएका प्रश्नप्रति मेरो
डाक्टर साहब कहाँ त्यो ल्यागत राख्नुहुन्छ, बिरामी भएर क्यान्सरको उपचार गर्न जाँदा उहाँको विभागबाट नामै हटाइयो।
त्यो चाहिँ गल्ती थियो, त्यो त हामीले पनि महसुस गरेका छौँ होइन।
हजुर,
फेरि मैले गरे होइन के अरे, र फेरि
तर उहाँ कर्नरमा पर्न थाल्नुभएको त यथार्थ हो पार्टीमा।
होइन, यो त अब उहाँको साथी नै हो के अरे अध्यक्ष होइन, उहाँहरूले आफैले जानुन् होइन। राजेन्द्र लिङ्गदेन अध्यक्ष बन्दाखेरि धवल शम्शेर राणाले नै निर्वाचनमा उहाँलाई समर्थन गरेर त्यहाँ पुर्याउनु भएको हो। त्यो भए उहाँहरूको आन्तरिक कुरो, मलाई पार्टीको कुरो थाहा छ, व्यक्तिगत कुरा त उहाँहरू दुई बिचको कुरा हो। फेरि अर्को कुरा के छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्पष्ट के सोच्न हामीले आवश्यक छ भने यो सिद्धान्त मान्ने, यो प्रिन्सिपल मान्ने देशमा ठुलो जनशक्ति छ, तर त्यो जनशक्तिले कहिले पनि राप्रपालाई भोट हाल्दैन। किन हाल्दैन भने हाम्रा कमी कमजोरीका कारणले गर्दा हाल्दैन। जस्तो हामी झगडा गर्छौँ आपसमा, यतिखेर मिल्ने समय हो नि त, बरु करेक्सन गरौँ न, महाधिवेशन आउँदैछ, महाधिवेशन फेस गरौँ न, जाउँ महाधिवेशनमा, बरु के के करेक्सन गर्ने त्यो करेक्सन गरौँ, केन्द्रीय समितिको बैठक बोलाउने हो कि अथवा कार्य सम्पादनको बोलाउने हो कि बोलाउँ, अनि महाधिवेशनमा जाउँ, फेस गरौँ। र अनि अर्को कुरा के छ भने अब युथहरू खोजिराखेको छ, हामी कहाँ युथ नै छैन। तपाईँहरूले जस्तो अहिलेको इलेक्सनमा जो युथहरू लडे, बिचरा ती युथहरूको क्षमता हुँदा हुँदै पनि यिनीहरूको आन्तरिक झगडाको कारणले गर्दा तल युथहरूलाई समस्या पर्यो, त्यो चाहिँ अब हुन दिइँदैन।
हो हो, यो पक्का छ।
स्पष्टका कारण, किन कोही स्पष्टका कारण, किनभने स्पष्टका कारण हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्ने सिद्धान्त बोकेका पार्टीको मान्छे हो। हामी राष्ट्रपति हटाएर राजा चाहिन्छ भन्ने सिद्धान्त बोकेका पार्टीको मान्छे हो। हामी हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ भन्ने, धर्म सापेक्ष चाहिन्छ भन्ने पार्टीको मान्छे हो। हामी स्पष्टका साथ प्रदेश संरचना चाहिँदैन, यसलाई खारेज गर्नुपर्छ भनेर मेनिफेस्टोमा लेखेर मात्र होइन, अब हामीले हाम्रो राजनीतिक व्यवहार पनि देखाउनु पर्नेछ। अब यति यो प्रिन्सिपलको कुरामा अहिले जनतामा जाने हो भने त जनता त 70% भन्दा बढी जनता त यो मुद्दामा छ आज, तर त्यो जनताले हामीलाई किन भोट हाल्दैन भने हाम्रै कारणले, हाम्रै अनुहारका कारणले, हाम्रै राजनीतिक खिचातानीका कारणले गर्दा। अब किन दिन्छ अहिलेको युवाले? 18, 19, 20 वर्षको युवा अब 62 वर्षको राप्रपाको नेतालाई किन भोट दिन्छ? उसले त आफ्नो प्रतिनिधि खोज्छ नि त। ल भन्नु न, अब जस्तो अहिले उदाहरणका लागि तपाईँको 18, 20 वर्ष, 20, 21 वर्षको युवा अनि हाम्रो तपाईँको 77 वर्षको मान्छेलाई किन भोट दिन्छ? किन 77 वर्षको मान्छेले त पटक पटक शासन गरेको उसले देखिसकेको छ त, पटक पटक सत्तामा बसे पनि देखाएको छ। त्यो भए हुनाले हामीले अहिले सोच्नुपर्ने के हो भने यतिखेर डाक्टर साहबहरूले, स्वयं पार्टी अध्यक्षले सोच्नुपर्ने अब विषयवस्तु के छ भने कसरी पार्टीलाई रूपान्तरण गर्ने, कसरी पुस्तान्तरण गर्ने, कसरी नयाँ जेनेरेसनमा जाने, कसरी युवा पुस्ताको आवाजलाई समेट्ने, त्यतातिर जानुको सट्टा अनि आपसमा द्वन्द्व गरेर हुन्छ। अनि को छौँ त ल भन,
तर मान्छे अहिलेको यो द्वन्द्वको खास कारण र झिल्को चाहिँ
दुईजना बिचको अन्तरमा एउटाले अध्यक्ष पद नपाएको समस्या हो, एउटाले अध्यक्ष पद पाइसकेपछि उहाँलाई बाइकट गरेको दुईजना बिचको आन्तरिक झगडा हो।
तर बाहिर हामीले देख्दा र देखाइएको चाहिँ अहिले के छ भन्दाखेरि उपसभामुखको उम्मेदवारी नै झिल्को बनाइराख्नु भएको छ नि उहाँले।
त्यो वाहियात कुरा हो। त्यसो भने सांसदै नहुने, सांसद किन हुने हामी? सांसद पदमै नजाने नि हामी। त्यो संसद दलको नेता म किन हुने? हामी संसद दल मान्दैनौँ भनौँ न।
त्यो संसदीय दलको निर्णय थियो कि पार्टीकै निर्णय थियो उपसभामुख पद?
अब पार्टी अध्यक्षलाई सोधेपछि पार्टीको निर्णय हो नि। मैले त व्यक्ति व्यक्ति गरेर सोध्ने कुरा हुँदैन नि, पार्टीको अध्यक्ष
जम्मा 5 मतका लागि हामीले यो हुर्मत लिएको भन्ने प्रश्न छ नि तपाईँको।
होइन, त्यो होइन, त्यो के त्यसले के देखायो भन्ने कुरा, तपाईँको र हाम्रो हैसियत के हो भन्ने कुरा देखायो नि त। जब चुनाव आएको बेला तिमीहरू चुनाव लड्दैनौ नि, जब चुनाव आएको बेला लुक्न जान्छौ नि, त्यतिखेर हाम्रो हैसियत के छ? त्यही 5 मतले आज विश्व हल्लाएको छ। 5 मत भनेको कति हो?
तपाईँहरूले त त्यसलाई क्वाइन गर्नुभएको छ 5 पाण्डव भनेर होइन?
होइन, ल भन्नु, हाम्रो उदाहरणका लागि यदि सङ्ख्यामा जाने भने हामी कति थोरै होला भन्नु त, यति हो नि। कहाँ 182 छ राजसभाको, हामी जम्मा 5 छौँ। 182 5 घटाउँदा पनि राजसभा कति हुन्छ? 177 कि कति भोटले त अगाडि हुन्छ। तर पनि आज विश्वका हरेक जनजीवनमा आज राप्रपाले उठाएको कुरा त आज हरेक जनजीवनमा छ नि, त्यही जनजीवनमा र बोलीमा छ नि।
तर मान्यो यो चाहिँ हारका लागि उम्मेदवारी थिएन तपाईँको र सम्भवतः तपाईँले त रोशनबाट पनि भनिसक्नुभयो रासोपा सभापति रवि लामिछानेको वचनका कारण त्यो स्टेपमा तपाईँहरू अगाडि बढ्नु भएको थियो।
होइन, म चाहिँ कस्तो खालको मान्छे हो भने हेर्नुहोस् है, म वचनको पक्का मान्छे हो। मैले तितो बोल्छु होला कहिलेकाहीँ, कसैले मेरो बोली मन नपराउन सक्छन्, तर म वचनभन्दा बाहिर जान्न। मलाई पनि भोलि पनि पार्टीभित्र केही निर्णय लिन थाल्यो भने आगा आगी बोलेरै अगाडि राखेरै जाने हो। मलाई त्यो खुसु खुसु गर्ने बानी छैन। मलाई त्यतिखेर चुनाव लडाऊ भनेर मैले फोन गरेँ होइन राज्यसभा सभापतिज्यूलाई,
ए उहाँले नै
उहाँले मलाई फोन गरेपछि हामीले उम्मेदवारी दर्ता गरेर, मैले पनि कतिखेर थाहा पाएँ भने उम्मेदवारी दर्ता गराएर बाहिर निस्किसकेपछि, अनि म सिधा भन्न चाहन्छु, त्यहाँ हाम्रो मनोज सत्याल भन्ने हुनुहुन्छ सेतो पार्टीको पत्रकार, उहाँ मित्र आएर ठक्क मलाई च्याप्पै रोक्नुभयो।
हो।
मैले उम्मेदवारी दर्ता गराएर निस्किएको थिएँ भर्खर काटघरभित्रै, के हो तपाईँ सभापतिजीले यहाँ भन्नुभएको छ भनेर दर्ता गराउनु भयो, खै त कविन्द्र बुर्लाकोटीहरू त त्यो उतापट्टि आउनु भएको छ त मान्यज्यूहरू भनेर भन्नुभयो, हो र भनेर मैले सोधेँ क्या।
ए अँ
त्यो कानमा यसो यसो गरेर भिडियो आइरहेको छ नि, जो उहाँले कानमा त्यही भन्नुभएको थियो क्या मलाई।
अँ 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 अँ
यसो पछाडि फर्केर हेरेको त साँच्चै कविन्द्र बुर्लाकोटी आउनु भएको छ, म त छाँगाबाट खसे जस्तो भएँ। त्यो भएको हुनाले त्यो एउटा त्यति मात्र थिएन, अर्को कुरा पनि के थियो भने इमान्दारिताको कुरा थियो। म रविजीको बाध्यता बुझ्छु, रवि लामिछानेजीको बाध्यता रहेछ पार्टीभित्र, त्यो महसुस गरेँ मैले। सबै
भनेपछि खास रासोपाको पार्टीको साँचो बालेनसँग छ प्रधानमन्त्री,
त्यो त उनीहरूले आफैले जानुन्, तर पार्टीभित्र अनि किनभने पार्टी सभापतिले नै दिएको वचन कार्यान्वयन हुँदैन भने सभापतिमाथि चुनौती रहेछ, त्यो महसुस चाहिँ मैले गरेँ।
होइन निर्णय त उहाँकै प्रिभेल भयो त्यसकारण।
फेरि तर हाँसो लाग्छ कहिले सामाजिक सञ्जाल हेर्छु, कुरा गर्ने रविजी र म हामी दुइटाले कहीँ पनि त्यो स्टेटमेन्ट दिएका छैनौँ होइन। मैले फोन गरेर भन्नुभयो, रविजीले स्वीकार पनि गरिसक्नुभयो, कहिलेकाहीँ त्यस्तो हुन्छ भनिसक्नुभयो, त्यसमा मैले त्यो ठुलो आपत्ति पनि छैन, बिचरा उहाँ बाध्यतामा पर्नुभयो, त्यो कुरा मैले बुझेँ।
हो।
फेरि म शुभचिन्तक हो रविजीको, चाहे भोलि यो देशको प्रधानमन्त्री अरू कोही भए पनि, उनकै पार्टीबाट जोसुकै भए पनि त्यो प्रधानमन्त्रीसँग गर्ने सम्बन्ध र रविजीसँग सम्बन्ध मेरो फरक छ, हामी व्यक्तिगत सम्बन्धसँग जोडिया हो
प्रधानमन्त्री बालेनसँग पनि त तपाईँको राम्रै सम्बन्ध छ नि
होइन। अब पार्टीको मान्छे हो, ठिकै छ, त्यस्तो अब राम्रो हुने भइहाल्यो। म पनि संसदको सदस्य, उहाँ पनि संसदको सदस्य, अनि उहाँसँग पनि राम्रै छ, त्यस्तो केही नराम्रो छैन।
होइन? चुनाव अगाडि तपाईँको पनि पटक पटक उहाँसँग भेटघाट भएकै थियो।
तर पनि रविजीसँग चाहिँ फेरि के भने सुख दुःखका साथी हौँ हामी होइन, आजको होइन।
ए
हिजो मलाई ट्रामा सेन्टरमा कुटपिट गरेर मलाई त्यतिखेरको राज्य सत्ताले ल्याएर अस्पताल भर्ना गर्दा
हो, तपाईँ त होसमा हुनुहुन्न त, म आफै पनि पुगेको थिएँ त्यहाँ।
उहाँ दौडिनु भएर आउनु भएको थियो सुरुमा, तपाईँ आउनुभयो, दौडिनु भयो, ती साथीहरूलाई त कहाँ बिर्सिन सकिन्छ र होइन, जसले हिजो दुःखमा साथ दिए।
अझ संयोगवश त्यो त्यही दिन तपाईँको र मेरो अन्तर्वार्ता गर्ने दिन थियो, तपाईँ घाइते भएर ट्रमा सेन्टरमा
त्यही तपाईँकै कार्यक्रममा आउनलाई भनेर म एयरपोर्ट गएको थिएँ र एयरपोर्टमा तरबारसहित मान्छे देखेपछि फर्किँदाखेरि एक्सिडेन्ट भयो होइन।
हो चितवनबाट तपाईँ आउँदै गर्नु,
अब त्यसो भए हुनाले अहिले कस्तो छ भने त्यो सम्बन्धका विषयमा त्यति धेरै बढाइ चढाइ गर्नु पर्दैन, राजनीतिमा कहिलेकाहीँ उतार चढाव हुन्छ। तर हामीले स्पष्ट के गर्यौँ, यही व्यवस्थामा मान्ने मान्छे र यो व्यवस्थाका विरोधीहरूको कित्ता क्लियर गर्नुपर्ने पनि थियो, फेरि हामीले क्लियर गर्यौँ,
त्यो चाहिँ रापसाप हो, वार पार भयो नि त।
रापसाप भयो, वार पार भयो। अनि फेरि अर्को राप्रपालाई पनि देखाउनु थियो, खुब हामीले के के न जिते होइन, त्यो देखाउनु पर्थ्यो, एक फेरि प्रमाणित गर्नुपर्ने थियो, नाङ्गिया होइन, त्यो हामीले हाम्रो शक्ति देखाएको हो।
आफ्नो हैसियत के हो भन्ने पनि त्यसले देखायो। त्यो त नाङ्गियो नाङ्गियो त्यो चाहिँ फेरि।
हाम्रो शक्ति भन्दा पनि हामी कति कुन धरातलमा छौँ देखाउने हो र मेहनत गर्ने हो।
त्यो कुनै लाज मान्नुपर्ने छैन नि। एक सिट भए पनि त संसदमा ठुलो कुरा हो नि, होइन? हामी त 5 छौँ। त्यो भए हुनाले त्यसरी गएको। त्यो विषयवस्तुमा पार्टीभित्र कुनै अन्तर्द्वन्द्व गर्नुपर्ने कारण छैन, किनभने यो कुनै सरकारमा गएको होइन, संसदको पदाधिकारी हो। संसदको पदाधिकारी भनेको संसद दलको नेता पनि अहिले म पनि पदाधिकारी हो, प्रमुख सचेतक पनि पदाधिकारी हो। त्यो त कानुनले व्यवस्था गरेको छ नि त,
तर जो राजनीतिक अन्डरस्ट्यान्डिङ एउटा पार्टीको सभापतिबाट जो वचन आयो त्यसले यसलाई दुई तीन कोडबाट व्याख्याको अर्थ लगाउन सकियो। एउटा तपाईँ उपयोग हुन खोजेको जस्तो देखियो, गराउन खोजिएको जस्तो।
त्यसो चाहिँ होइन।
अर्को उहाँको परिबन्ध थियो तपाईँले भन्नुभयो, बढी मोरलेस त्यही नै होला उहाँको परिबन्धै।
होइन, मैले चाहिँ सुरुमा अलिकति
अर्को चाहिँ एउटा उखान छ, म सम्झिन्छु मान्छे, अन्यथा नलिनु होला, माछा माछा भ्यागुतो भन्छ नि, त्यो खेल्छ नि खेल बच्चालाई।
रविजीले त्यस्तो म माथि गर्नुहुन्न, किनभने पार्टी सभापति रवि लामिछानेजी आज राजसभाको सभापति हुनुभयो, हामी अहिलेदेखिको मान्छे होइन, त्यो सुख दुःखका साथी हौँ। उहाँले नगर्ने कुरा चाहिँ ज्ञानेन्द्र शाहीलाई जिल्ला पारौँ, ज्ञानेन्द्र शाहीमाथि राजनीति गरौँ, त्यो उहाँले पनि सोच्नुहुन्न, मैले पनि सोच्दिनँ। कैयौँ मान्छेहरू आउँछन् उहाँ र म बिचमा दरार ल्याउनलाई, उहाँको पार्टीभित्र पनि पुरा हात धोएर लाग्छन् होइन। त्यो एक फेरि त्यो बालेनजीसँग कुरा गर्दाखेरिको सम्झिन्छु कि म, धन्न ज्ञानेन्द्र शाही आइदियो भने हाम्रो अर्थमन्त्री फुत्किन्छ कि जस्तो भइरहेको थियो अहिलेको अर्थमन्त्री बिचरालाई होइन।
ए
त्यो पनि गाह्रो थियो उनलाई। अब किनभने हामी सिद्धान्त हाम्रो आफ्नो ठाउँमा छ, तर हामी असल मित्र हौँ। त्यो भएर रविजीको बाध्यतामाथि मैले अहिले कुनै पनि टेलिभिजनमा कहीँ पनि मैले उहाँले धोका दिएँ भनेको छैन नि। फोन गर्नुभएको थियो, भएन।
तर रोस्टमबाट त तपाईँले आधिकारिक दर्ज हुने ठाउँमा युद्ध र प्रेमको प्रसङ्ग ल्याउँदै
अब त्यो प्रेमै हो त। अब त्यो त स्वाभाविक हो, युद्ध र प्रेममा सब कुरा जायज हुन्छ भने जस्तै राजनीतिमा धोका र आश्वासन पनि जायज हुँदो रहेछ।
धोका र प्रेमको विषय आएको थियो।
त्यो त आश्वासनै भयो त होइन। होइन, आश्वासन त दिया हो मलाई, मैले फोन गरेको त होइन उहाँलाई। त्यो भए उहाँको बाध्यता हो भनेर मैले सम्झिने। फेरि यसमा रोइ कराई गर्नुपर्ने केही कारण छैन। जब एउटा उपसभामुखको लागि त्यो कुनै दौडधुप गर्नुपर्ने कारण पनि थिएन, फेरि हाम्रो इच्छा पनि थिएन। उहाँहरूले आफै हाला त्यत्रो राजनीतिक दलको पार्टी 187-82 सिट ल्याएको पार्टीको सभापतिले तपाईँले हाल्नुहोस् हामी सहयोग गर्छौँ भनेपछि त त्यो जानु स्वाभाविक थियो हाम्रो होइन।
थियो, नत्र हालिन्न थियो।
त्यो फेरि होइन हालिँदैन थियो, त्यसमा केही आवश्यकतै थिएन हाल्ने भन्ने, हाम्रो कुनै निर्णय नै थिएन क्या।
हो, आकस्मिक आइलागेको थियो त्यो, होइन?
आकस्मिक आइलागेको थियो, तर अब त्यो भइसकेपछि अब भएन खैर, त्यो नहुँदैमा फेरि त्यो कुनै रुनुपर्ने कराउनु पर्ने दुःख पाउनुपर्ने केही छैन।
अब त्यसबाट जे परिणाम आयो उपसभामुखको लागि जो पात्र देखियो नि हामीले।
अनि त्यसलाई हामीले सही रूपमा सदुपयोग गऱ्यौँ, किनभने हामीले आफ्नो किता कार्ड पनि क्लियर गऱ्यौँ।
ओके, अब
र अर्को कुरा चाहिँ संसदमा एक सिटको पनि के महत्त्व हुन्छ भन्ने कुरा देखाइदियौँ, किनभने देशको प्रधानमन्त्री र 182 सिटको पार्टीको सभापति 3 घन्टा लाइन लगाएर भोट हाल्नु त पऱ्यो नि त, प्रक्रियामा त गयौँ नि त हामी।
हो ठिक हो। अब त्यसबाट जे परिणाम आयो उपसभामुखमा जो पात्र आसीन हुनुभयो आजको दिनमा, त्यसमा त तपाईँले पनि गला मिलाएर बधाई नै दिनुभयो नि पहिले नै।
होइन, त्यो त किनभने एउटा कुरो के हुन्छ भने क्षमता के छ भन्ने कुरा भोलि उहाँले देखाउने विषयवस्तु हो।
हजुर,
त्यो अहिले उहाँले कामै नगर्दै हामीले क्षमता आकलन गर्नु पर्दैन। तर एकजना 25 वर्षको युवा यो देशको, 25-26 वर्षको युवा यो देशको, त्यो समुदायमा त जानुपर्ने कुनै आवश्यकता छैन।
त्यो पनि ठाकुर समुदायबाट, मधेसी, महिला,
त्यहाँभन्दा त होइन, महिला मधेसीका कुरा गर्ने हो भने त हामीले उठाएको समुदाय भनेको नेपालमा सबभन्दा लोपमुख जातिबाट हुनुहुन्थ्यो, फेरि जनजातिबाट हुनुहुन्थ्यो।
लोपोन्मुख हो।
किनभने अहिले पनि संवैधानिक पदमा यदि जाने हो भने यहाँ एउटा वर्गको मात्रै वर्चस्व छ। यो कुरा भन्दै गर्दा नराम्रो लाग्ला, किन हामीले समानता गर्दा बराबरै गरौँ भन्ने हो कि त हामीले समानुपातिक व्यवस्थै नल्याउँ, फर्स्ट क्यापासिटीका आधारमा जाने व्यवस्था ल्याउँ, फ्री कम्पिटिसन ल्यायौँ भने जो पनि जान पायो। तर हाम्रो व्यवस्था नै समानुपातिक भएको हुनाले 1 करोड जनजातिहरूको त अहिले प्रतिनिधित्व नै छैन यो देशमा। 1 करोड जनजातिको आज यो देशमा प्रतिनिधित्व नै छैन। जस्तै सुन्नुहोस्, राष्ट्रपति आर्यवर्गबाट, उपराष्ट्रपति पनि त्यही वर्गबाट, स्वयं प्रधानमन्त्री त्यही वर्गबाट, उपसभामुख त्यही वर्गबाट, सभामुख त्यही वर्गबाट, राष्ट्रिय सभाको अध्यक्ष त्यही वर्गबाट, उपाध्यक्ष त्यही वर्गबाट, होइन? हुँदा हुँदा प्रहरीका प्रमुखहरू पनि त्यही वर्गबाट, सुरक्षा प्रमुखहरू। भने त 1 करोड जनजातिको त आज प्रतिनिधित्व भएन नि। कि त हामीले फर्स्ट अर्थात् के भने फ्री कम्पिटिसनमा फर्स्ट तपाईँको जुन बेसिसमा जानु पर्यो, के बेसिस भन्छ हाम्रो ऱ्याङ्क बेसिसमा जानु पर्यो। फर्स्ट ऱ्याङ्क बेसिसमा जाने हो भने 110 जना समानुपातिक किन ल्याएको हामीले? स्वयं अहिलेको उपसभामुख जनताबाट जितेर आउनु भएको होइन, त्यो त समानुपातिक व्यवस्थाबाट आएको हो नि त। भने समानुपातिकबाट व्यवस्थामा आउँदाखेरि संविधानले स्पष्ट के भनेको छ भने समानता र समावेशिता भनेको छ। समानता र समावेशिता चाहिँ भएन, किन जनजातिको आज प्रतिनिधित्व नै छैन।
तर पात्रको हिसाबले उहाँ पनि अनुपयुक्त चाहिँ होइन होइन।
होइन, होइन, ठिकै छ, किनभने एउटा 25-26 वर्षको युवा यो देशको उपसभामुख हुन्छन् भने त्यो उहाँको क्षमता भोलि उहाँले देखाउने हो। क्षमता देखाउँदाखेरि संसद चलाउँदा त्यस्तो देखाउनु पर्दैन, त्यो कर्मचारीले लेख्या पढ्ने न हो, त्यसमा केही गाह्रो छैन। तर क्षमता देखाउनु पर्ने संवैधानिक परिषदमा हो। अब संवैधानिक परिषदमा भोलि सरकारले यदि गलत गर्यो भने उहाँ सरकारसँग होमा है मिलाउनुहुन्छ कि आफ्नो क्षमता प्रदर्शित गर्नुहुन्छ, त्यहाँ देखिन्छ।
अब एउटा इन्ट्रेस्टिङ लाग्ने, अब गसिप जस्तो पनि तपाईँहरूको त्यहाँ देखिन्छ, संसदमा सिट प्लानिङ एकै ठाउँ छ, श्रम संस्कृति पार्टीको अध्यक्ष र तपाईँ त एउटै सिटमा हुनुहुन्छ प्रायः,
होइन, हामी अब दुइटै प्रतिपक्ष भयो।
के त्यहाँ काने खुसी पनि भइराखेको देखिन्छ घरिघरि घरिघरि, त्यो उपसभामुखको हुँदै गर्दा पनि आफ्नो आफ्नो भावभङ्गी देखिन्थ्यो, के कुरा हुन्थ्यो?
होइन, उपसभामुख रुबी ठाकुर पहिला किन नाम आएन भन्दा उहाँले पहिला सङ्ग्रौला जिल्ला अगाडि बढाएको देखिएको रहेछ।
ए
अब त्यहाँ राष्ट्रसभाको एउटा खेमाले सङ्ग्रौला जिल्ला समर्थन नगर्ने भनेपछि बल्ल रुबी ठाकुर,
ए
अब त्यस्तो त्यो अलिकति जातीय जातीय कता कता,
त्यस्तो पनि देखियो।
त्यो चाहिँ मैले होइन,
हर्क साम्पाङजी चाहिँ के भन्नुहुन्थ्यो त तपाईँलाई त्यो बेला?
उहाँलाई थाहै थिएन अरे, उपसभामुखलाई लड्न थाहै थिएन भन्दै थियो।
ए ए उहाँलाई पनि थाहा थिएन।
थाहा थिएन। अन्तिम आवरमा अब तपाईँलाई नगर्ने भनेर कुरा आएपछि हामीले सोच्यौँ भन्ने कुरा आएर फेरि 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 रवि लामी उहाँहरू उपसभामुखमा चाहिँ उहाँ चाहिँ काङ्ग्रेस एमाले माओवादीसँग उहाँहरू अर्काजी मिलिसक्नु भएको थियो, अनि उम्मेदवारी दिने भनिसकेका थियो त अलग्गै प्रतिपक्षको।
सरकारको सन्तुलन मिलाउन पनि यो दाउपेच भयो भन्नेहरू छन्।
अहिले संसदको प्रतिपक्ष हामी मात्रै हो, अहिलेको अङ्कगणित अनुसार जाने हो भने।
अब हर्क साम्पाङजीहरू पनि होइन,
अनि उहाँ त सरकार सत्ता पक्ष, उहाँले सत्ता पक्षलाई नै उपसभामुखमा भोट हालिसकेपछि के को सरकार पक्ष, उहाँ प्रतिपक्ष, अन्त सत्ता पक्षको लाइनमा आइसक्नुभयो। त्यो त होइन, त्यो त हाम्रो संसदको नियमावलीले नै भन्छ नि, सत्ता जसले चलाइराखेका छ तिनीहरूसँग उपसभामुख सभामुख र सरकार चयन गर्दाखेरि भोटिङ गऱ्यो भने ऊ प्रतिपक्ष होइन, सत्ता पक्ष नै गनिन्छ।
तर खबरदारी त उहाँको व्यापक छ। यदि त्यहाँ राप्रपाबाटै उपसभामुख चयन भएको भने तपाईँहरू पनि सत्तापक्ष भन्नु
हामी पनि सत्ता पक्षमै गठन, त्यो चाहिँ नैतिकताका रूपमा चाहिँ सत्ता पक्ष मानिन्छ।
भनेपछि अब सत्तापक्षबाट आउने बिलहरू आदि इत्यादिहरूलाई उहाँहरूले पास गरे सर मान्नु पर्यो,
त्यसो त मान्न नमिल्ने भयो, अब त्यो त फरक बाटो हो, तर नैतिकताका रूपमा चाहिँ त्यस्तो मानिन्छ।
टेक्निकल कुरा हो त्यो।
फेरि संसदमा के छ भने सबै कुरा लिखित छैन, किन संसद के छ भने प्रचलनका आधारमा चल्ने पद्धति हुन्छ। पहिलाका जुन नजिरहरू छन् नजिर अनुसार चल्दै जाने कुरा हुन्छ कि।
अब यो सरकारको पाटोमा म छिर्नुभन्दा अगाडि अझै एकचोटि तपाईँहरूको पार्टीकै अलिकति, यो पार्टीबाटै छिर्दै छिर्दै हामी यहाँ पुगेका छौँ, एउटा पार्टीकै विषय। पार्टीमा चाहिँ यो गीता छोएर कसम खानेदेखि लिएर अनेक प्रकरणै प्रकरण देखिन्छ। कमल थापाजी कहिले राजासँग रिसाएर हिँड्नुहुन्छ, फेरि राजासँग मिलेको कुरा आउँछ, फेरि हुँदा हुँदा यही पार्टीमा पनि आइपुग्नुभयो। यो उतार चढाव, यो एकदम अमूल्य नभई नहुने पात्रहरू जस्तो गरेर जो व्यवहार पार्टीभित्र भइरहेको छन् नि, यसलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ? के हो यो पार्टी कसरी तपाईँहरूको चलिरहेछ, मादल कसरी बज्यो भन्ने भइरहेछ कि
म चाहिँ कहिलेकाहीँ मलाई हाँसो लाग्छ है, म पार्टीको प्रवक्ता हो तर कमल थापा आउने कुरा मलाई थाहा पनि थिएन,
के भन्दै हुन्छ तपाईँ?
रियालिटी कुरो। मलाई त बेलुका 7 बजे उहाँ आउनुभयो, 6 बजेर 30 कि 40 मिनटमा चाहिँ महामन्त्रीज्यूले फोन गर्नुभएको थियो होइन। अब त्यो भए हुनाले त्यो जनताले हामीलाई देखाइसक्यो हैसियत हाम्रो,
ए पार्टी कसरी चलिरहेछ भन्ने तपाईँले त यो त एउटा ज्वलन्त उदाहरण भन्नुभयो।
होइन, त्यो त जनताले हैसियत देखाइसक्यो हामीलाई
स्वयं अध्यक्ष हार्नु पनि एउटा देखियो,
होइन। अध्यक्ष हार्नु कुरा होइन, हाम्रो पार्टीको अध्यक्ष हार्नु हुन्थेन, अध्यक्ष जस्तो मान्छे आउनु पर्थ्यो, म चाहिँ त्यो धारणामा थिएँ। तर हामीले केही न केही कमजोरी गरेका कारणले गर्दा अहिले हाम्रो हालत यो भयो नि
रविन्द्र मिश्रहरू त पार्टी छाड्नुपर्ने अवस्थामा पुग्नुभयो।
होइन। रविन्द्र मिश्रहरू अब के का लागि छोड्नुभयो, उहाँलाई गएर प्रश्न गर्दा हुन्छ, मैले त नछोडै राम्रो हुन्छ भन्छु, किनभने हार सबै ठाउँमा जित हुन्छ भन्ने हुँदैन। अब हामी हिजो कस्तो ठाउँमा उठेर आएको हो भने हाम्रो भाषण सुनिदिने मान्छे पनि थिएन क्या,
त तपाईँहरू जोडिँदै जोडिँदै गएपछि त्यो खालको पोस्टर देखिएपछि भएको हो।
होइन होइन, ल भन्नु न। अनि अहिले त हाम्रो विरोध गरे भनेर फेसबुकमा कमेन्ट गरे भनेर मान्छे रिसाएको देख्छु कि कहिलेकाहीँ, ए बाबा च्याप्पै समातेर बड्याम्मै पो हान्थे त हौ, त्यो फेसबुकमा कमेन्ट लेख्ने हो र भन्ने, समातेर खुट्टा ठनकै भाँचिदिन्थे।
त्यस्तो परिस्थिति थियो।
त्यो परिस्थितिबाट हामी गुजेर आएको। चितवनमा तपाईँकै कार्यक्रममा आउने भनेर म 2:30 बजेर 25 मिनटको मेरो यति एयरलाइन्सको टिकट थियो, तपाईँको कार्यक्रममा आउने भनेर एयरपोर्टमा आएको, एयरपोर्टमा त तरबार लिएर मान्छे आइरहेछ।
हो,
अनि भागेर होटल यसो फर्केर होटल त्यो चितवनको होटलमा गइयो, त्यहीँ आक्रमण गरे। त्यो भिडियो अहिलेसम्म युट्युबमा छ। तर अदालत जाँदाखेरि अदालतले के फैसला गर्यो थाहा छ? ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएकै छैन भन्ने फैसला गर्यो।
जबकि यहाँ 5 टाका 7 टाका लगाएर तपाईँ ट्रमा सेन्टरमा हुनुहुन्थ्यो।
अब भने त्यस्तो पीडा भोगेर आएको हो कि, किन अदालत किनेका थिए यिनीहरूले, न्यायाधीश किनेका थिए होइन। तर त्यो परिवर्तन अहिले जनताले खोजे, तर हामी कहाँनिर आउन सकेनौँ।
भने हामीले आफ्नो सङ्गठन बनाउन सकेनौँ, हामीले पार्टीमा आन्तरिक युवालाई समेट्न सकेनौँ, जो डेड एक्सपायर भएका छन् तिनीहरूलाई सडकबाट खोजी खोजी ल्याएर पार्टीमा स्थापित गरेको परिणाम हो अहिलेको।
अनि फेरि पार्टीको पदाधिकारीलाई त थाहा हुँदैन,
त्यो थाहा हुँदैन फेरि, दुर्भाग्य हो।
विडम्बना दुर्भाग्य विषय यो त।
अब किनभने सत्य कुरा सत्य गर्ने हो। राजेन्द्र अध्यक्षजीलाई तपाईँलाई यहीँनिर ल्याएर सोद्धा पनि हुन्छ, मलाई थाहा पनि थिएन कमल थापा आउने कुरा,
यो त तपाईँले अचम्मको कुरो डिस्क्लोज गर्नुभयो।
हो रियालिटी कुरा हो, मलाई थाहा पनि थिएन कमल थापाजी आउने भन्ने कुरा।
सम्भवतः अबको महाधिवेशनबाट फेरि अध्यक्ष उहाँ हुन सक्नु होला।
त्यो त भोलि अब महाधिवेशन प्रतिनिधिले के गर्छन् भन्ने कुरा हो होइन, त्यो कुरा हो। तर त्यस्ता कुराहरू चाहिँ अब किनभने यो के हुन्छ भने हेर्नुहोस्,
होइन, अहिलेको युगले खोजेको परिवर्तन चाहिँ पार्टीको कार्यकारी भूमिकामा नि तपाईँहरू जस्तो युवा आउनुहोस् भन्ने सन्देश हो नि त। यो चुनावको म्यान्डेट र सन्देश पनि एउटा होइन, आमूल परिवर्तन एउटा त खोजो।
होइन, मेरो चाहिँ धारणा के हो भनेपछि पार्टी यदि कोही युवा अरूले राम्रो गर्छन् भने मैले साथ दिएर सारथीको काम गर्ने हो। मैले यो 5-6 वर्ष गरिसकेँ, कुनै दिन तपाईँले पार्टी नेतृत्वको विरुद्धमा मैले बोले सुन्नुभयो कहीँ? कुनै दिन त्यत्रो मन्त्रीमण्डल बन्दाखेरि पनि मलाई बाइकट गरे हो नि त, सुन्नुभयो कहीँ? म त इतिहास अघिल्लो पटकको चुनावमा जाने हो भने सबभन्दा बढी जनमतले निर्वाचित भयो
त्यो त अचम्म के लाग्छ भन्दा तपाईँ जस्तो पात्र, त्यस्तो भोकल हुने, त्यस्तो विकृति विसङ्गतिका विरुद्ध सडकबाट उठेर आएको एउटा पात्र पार्टीभित्रका कतिपय चिजमा तपाईँ चुप लागेर बस्नुपर्ने र पार्टी अध्यक्षसँग नतमस्तक हुनुपर्ने परिस्थिति पनि आयो नि।
होइन। होइन, नस्तमस्तक चाहिँ भएको होइन, किनभने पार्टी चाहिँ फेरि मेरो एउटा अलिकति मेरो
तर हेर्नु, समानुपातिकमा सूचीमा राखेको विषयलाई लिएर महिलाहरू त्यहाँ तपाईँ अनसन बसे, तिनीहरूमाथि आक्रमणसम्म भयो त।
त्यो त भयो, त्यसमा त मैले बोले हो सबभन्दा पहिला अन्याय भएकै हो है, धन्न अन्याय भएकै हो त्यो, त्यसमा दुई मत छैन, त्यसमा दुई मत छैन, त्यसमा म अन्याय भएको होइन भन्ने पक्षमा म छैन।
अन्याय त अन्याय थियो होला।
त्यो भए हुनाले अब त्यसको परिणाम जनताले अहिले हामीलाई चुनावमा देखाइदिए होइन।
अब यो जिगज्यागमा चलिरहन्छ राप्रपा कि तपाईँहरू परिवर्तन गर्नुहुन्छ
होइन, हुँदैन, पुरै चेन्ज हुन्छ। कसैले पनि अहिले राप्रपाका जति पनि समर्थक देशभरि हुनुहुन्छ, तपाईँहरू कोही कहीँ जानु पर्दैन है, कसैलाई अप्ठ्यारो मान्नु पनि पर्दैन। रिकन्साइल हुन्छ, रेक्टिफाई हुन्छ, बिल्कुलै नयाँ हुन्छ। चुनाव चिन्हसम्म हामी परिवर्तन गर्ने लाइनमा छौँ, चिन्हसम्म हामी परिवर्तन गर्ने लाइनमा छौँ।
चुनाव चिन्हसम्म? अब हलको सान्दर्भिकता छैन होइन,
सान्दर्भिकता होइन, कसो भयो भनेपछि जस्तो अहिलेको युवा पुस्तालाई त्यो चुनाव चिन्ह थाहा पनि भएन कि कैयौँलाई, अनि त्यो पनि त त्यो पनि एउटा समस्या हो।
हलै देख्दैन कतिले, सही कुरा हो।
फेरि मेरो गोरुको बारी टक्का गर्नु भएन नि त, पद्धति अनुसार हिँड्न पनि त सक्नु पर्यो, अपडेट त गर्नु पर्यो नि।
अपडेट आफूलाई गर्दै जानु पर्यो।
ए बाबा, म 2007 सालमा जन्मेको भनेर, 2040 सालमा जन्मेको, 2030 सालमा जन्मेको भनेर अहिलेको आइफोनहरू नचलाएर हुन्छ?
ठिक हो। अन्तिम मेरो प्रश्न यो पार्टीका प्रति, त्यसपछि म सरकारमा छिर्छु। यो पार्टी तपाईँ त विश्वस्त हुनुहुन्छ, फुट्दैन,
होइन, पार्टी फुट्दैन, कोही साथीहरू निक्लेर जान्छन् भने जान्छन्, फेरि रोक्नु होइन, पार्टीको उपाध्यक्षै कोही जान्छ भने पनि जान्छन् त, त्यसमा के समस्या भयो त?
पदाधिकारीसम्म निस्केर जाने अवस्था,
कोही आफूलाई डर लाग्छ केही कुराबाट भनेर ऊ भाग्छ भने
उपाध्यक्ष गइसक्नुभयो, महामन्त्री जाँदै हुनुहुन्छ, यो त बाँकी रहने को हुन् त अब बाँचो खोजेको?
युवा महामन्त्री आउँछन्, भर्खरका चुनाव लडेका मान्छेहरू आउँछन्, जहाँ जनता कहाँ गएर फेस गरेर आएका छन्, उनीहरूको क्षमता छैन भन्ने के छ?
ए, तिनीहरूले पनि राप्रपा बनाउँछन्, अगाडि बढ्छन्, तर क्याप्चर चाहिँ पुरानाहरूको भएकोले मैले तपाईँलाई सोधेको।
बनाउँछन् नि, किन बनाउँदैन, किन बनाउँदैन?
खैर,
होइन, त्यो चाहिँ अब यो महाधिवेशनमा चेन्ज हुन्छ पुरै।
ओके, अब कुरा गरौँ सरकारको। तपाईँलाई जसरी म चिन्छु, जो पात्र आजको दिनमा यहाँ यो हटसिटमा उभिनु भएको छ, त्यो पात्र घनघोर रूपमा यो विकृति, विसङ्गति, भ्रष्टाचार, बलात्कार, व्यभिचारका विरुद्ध सडकबाट आगो ओकलेर आज सांसद भएको व्यक्ति, ब्याकग्राउन्ड सिए पढेको छ, सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएकोमा दबाब थियो, भएपछि अर्को एउटा तहल्का मचिरहेछ। हेर्नुहोस्, यो त पारो 120 डिग्री चढो भने जस्तो भएको छ कि।
यस्तो
के छ टिप्पणी तपाईँको? यो अकल्पनीय सम्पत्ति, पहेलपुर मन्त्रीहरू, यो के हो टिप्पणी तपाईँको? सुनौ त
होइन, मेरो चाहिँ यस्तो छ, जस्तो उहाँहरूले सम्पत्ति देखाइसकेपछि भोलि छानबिन हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा होला। फेरि सम्पत्ति शुद्धिकरण छानबिन गर्ने कुरा चाहिँ अब सर्वदलीय संसदीय बैठकबाट, वास्तवमा संवैधानिक परिषदबाट भन्दा पनि, अब जस्तो यो सरकारले गर्ने भन्दा पनि यो चाहिँ के हो भनेपछि संवैधानिक तपाईँको समितिहरू चाहिन्छ, संसदीय समितिको आवश्यकता देखियो।
यसको लागि
किनभने संसदीय समिति भइदियो भने सबै दलका मान्छे हुन्छन्, यसमा निष्पक्षता देखिन्छ।
निष्पक्षता देखिएला, तर त्यसमा पनि त प्रतिनिधित्व दलीय आधारमा हुन्छ, हाबी त उहाँहरू नै हुनु होला।
अब होइन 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 होइन, त्यो भित्री कुरा त थाहा हुन्छ नि त, भित्री कुरा त थाहा हुन्छ नि।
ए,
त्यो भावनाले अब उहाँहरूले जे कुरा देखाउनु भएको छ अहिले एकै डाटा नभए हुनाले मैले चाहिँ भन्न सक्ने एउटा मात्रै प्रश्न के हो भने यसको स्रोत चाहिँ उहाँहरूले देखाउनुपर्छ। त्यो सायद उहाँले देखाउनुहुन्छ होला, स्रोत नदेखाइकन त्यत्तिकै त हालेका छैनन् होला। तर एउटा कुरा चाहिँ जस्तो गृहमन्त्रीको हकमा उहाँलाई
होइन, म त्यहाँ आउँछु मान्ज्यू, म त्यहाँ आउँछु। जस्तो प्रधानमन्त्रीकै हकमा 1 करोड 46 लाखको आम्दानी सामाजिक सञ्जाल, तपाईँ पनि सञ्जाल चलाएको मान्छे हो नि,
त्यो त हुन्छ, त्यहाँबाट त आउँछ। त्यो चाहिँ प्रधानमन्त्रीको अस्वाभाविक भन्न मिल्दैन, किन सामाजिक सञ्जालबाट हेर्नुहोस्, मैले पनि कमाएको छु, हामी देखाउन पनि सक्छौँ, किन त्यो रेकर्डेडै हुन्छ, अनरेकर्डेड हुँदैन। किनभने फेसबुकको मेटाले पे त्यो ट्याक्स यस्तो अब नेपालको होइन, नेपालको ब्याङ्कमा ट्याक्स आउँदाखेरि सरकारले त्यो काट्ने नीति छ कि छैन पहिला।
त्यसको ट्याक्सको विषय उठाइरहेछन् नि, ट्याक्स क्लियरेन्स त लगेर अब अदालतमा मुद्दा हाल्ने भन्ने तयारीसम्म छ एउटा पक्षको।
अब केही कानुनहरू यस्ता छन् कि होइन, जस्तै सामाजिक सञ्जालबाट कमाएको पैसाको ट्याक्स कहाँ तिर्ने भन्ने अहिलेसम्म सिस्टम बनाएको छैन, त्यो अपडेटै छैन, एनै भनेको छैन क्या।
हजुर,
अब अहिले हेर्नु न, पठाएको पनि अहिलेसम्म एन छैन। पठाओ जस्तो पठाओ अहिले, त्यसपछि अर्को के अरे हाम्रो यो बिङ्गो सिङ्गो के के आएको छ नि हजुरको, अनि याङ्गो याङ्गो भन्नेहरू होइन, यिनीहरूको अहिलेसम्म यो सेयर राइडिङको तपाईँको यो कानुनै बनाएको छैन यो देशमा।
हो, हजुर
केही कानुनी अडचनहरू छन्।
हजुर।
त्यो भएर अहिलेको जमानामा अनलाइनबाट कमाइ गरेको मान्छेलाई यसलाई यति कर तिर्नुपर्छ, यो मापदण्ड हो भनेर त्यो नीति नै बनाएको छैन क्या सरकारले, पहिलाको सरकारहरूले कुनै यिनै बनाएको छैन। त्यो भएर प्रधानमन्त्रीजीको त्यो जो सामाजिक सञ्जालबाट आएको कमाइमा हेर्नुहोस्, त्यो 100% सत्य हो जस्तो लाग्छ मलाई।
तर सुनको विषय 190 तोला आजको दिनमा हिसाब गर्नुहोस् कति करोड हुन्छ।
त्यो त उहाँले भोलि होइन त्यो 5.5 करोड हुन्छ करिब करिब।
अनि
अब त्यो चाहिँ यस्तो हुन्छ, मैले अब आजको रेटभन्दा पनि उहाँले किन्दाखेरिको रेट के हो भन्ने कुरा होला होइन।
विवाह उहाँको 2074 65,000 हाराहारी त्यो बेला सुन छ।
भनेपछि अब यो यसो छ होइन, यो यसो छ हजुर, अहिले नै तपाईँहरू सबै दोषी हो भन्न मिल्दैन। उहाँहरूले स्रोत देखाउनुहुन्छ, सम्पत्ति देखाएर मात्र हुँदैन नि त।
स्रोत देखाउनै पर्छ, तपाईँको माग छ।
स्रोत मेरो माग होइन नि, त्यो सम्पत्ति शुद्ध।
होइन, तपाईँ त सार्वभौम सांसद हो, तपाईँले त जनताका भोकल उठाइदिनुपर्छ नि।
ए बाबा, यो सम्पत्ति देखाइसकेपछि स्रोत देखाउनै पर्ने हुन्छ क्या।
तर त्यसको छानबिन गर्ने ठाउँमा उहाँहरू आफै हुनुहुन्छ, आफ्नो छानबिन आफै कसरी?
अब त्यही भए हुनाले संसदीय समिति आवश्यक। जस्तो अब म अर्थमन्त्रीको कुरामा गएँ, अर्थमन्त्री विश्व ब्याङ्कको कर्मचारी हो, धेरैले मेरो हिजो विरोध पनि गरिरहेको थिएँ, मैले देखेँ। तर अर्थमन्त्रीले चाहिँ अमेरिकाको आफ्नो एकाउन्ट किन देखाउनु भएन भन्ने छ क्या।
ए
उहाँले अमेरिकाको एकाउन्टमा उहाँले जुन करोडौँ पैसा कमाउनु भएको छ, त्यो पैसा उहाँले चाहिँ अहिले सम्पत्ति शुद्धिकरणमा किन, सम्पत्तिको विवरणमा किन देखाउनु भएको छैन? जस्तो उहाँले त पैसा कमाउनु भएको छ नि त अमेरिकामा, उहाँ त विश्व ब्याङ्कको कर्मचारी, उहाँले विश्व ब्याङ्कको कर्मचारी हुँदा पैसा त नेपाल पठाउनु भएको छैन, उहाँले अमेरिकन ब्याङ्कमा जम्मा गर्नुभएको छ। उहाँले नेपाल अहिले जो देखाएको सम्पत्ति उहाँले अमेरिकाबाट विश्व ब्याङ्कको कर्मचारी हुँदाखेरि नेपाल ल्याएको पैसा हो कि होइन? नेपाल ल्याएको पैसा भने त राष्ट्र ब्याङ्कसँग त्यतिखेर रेकर्ड होला, किनभने नेपालका हरेक ट्रान्जेक्सन त राष्ट्र ब्याङ्कले रेकर्ड राख्छ नि त। त्यो फेरि अहिले मिलाउन पनि पाइँदैन त्यो। भने अर्थमन्त्रीको जुन तपाईँ धेरै मान्छेलाई के लाग्यो भने अर्थमन्त्रीको कमाइ हो, पिएचडी गरेका मान्छे, पढे लेखेका मान्छे ठिकै, तर त्यो होइन नि।
यो ठिकै हो भन्ने छ भनेपछि त्यहाँ लुकिएको छ अझै सम्पत्ति भन्ने तपाईँको कुरा कि
जस्तो होइन, अर्थमन्त्रीजीले त अमेरिकामा कमाएको प्रपर्टी, जुन श्रीलङ्कामा कमाएको प्रपर्टी उहाँले नेपाल ल्याउनु भएको छ कि विदेशमा राख्नु भएको छ, त्यो त उहाँले स्पष्ट देखाइदिनुपर्छ।
प्रश्न त्यो हो। यसको खोज्ने कसरी अब
केही गर्नु पर्दैन, अर्थमन्त्रीले आफै आफ्नो एकाउन्ट क्लियर गर्ने।
नगरे?
जस्तो अमेरिका हो, जस्तो उदाहरणका लागि कस्तो छ भने, उदाहरणका लागि अर्थमन्त्रीज्यूले जस्तो श्रीलङ्कामा काम गर्नुभयो, उहाँको त अमेरिकन, उहाँको श्रीमती र उहाँको त अमेरिकन ब्याङ्कमा एकाउन्ट छ।
तपाईँले त अघि संसदीय समितिको माग गरिसक्नुभयो,
त्यो अमेरिकन ब्याङ्कमा भएको एकाउन्ट उहाँको कति सम्पत्ति छ भन्ने कुरा उहाँले देखाउनु पर्थ्यो नि त। त्यो पनि कुनै चोरेको कमाइ त होइन, उहाँले आफ्नो मेहनतले गरेको कमाइ हो। र उहाँले अमेरिकामा कमाएको पैसा अमेरिकामै राख्नुभयो कि नेपाल ल्याउनु भयो त, त्यो क्लियर हुनु पर्थ्यो। जस्तो उहाँले नेपाल अहिले जो सम्पत्ति देखाइराख्नु भएको छ, धेरै मान्छेलाई हामीलाई पनि के लागेको छ भने उहाँले अमेरिकामा कमाएको सम्पत्ति नेपाल ल्याएको हो भनेर त यो अस्वाभाविक ज्यादा देखिएको छ।
तर शङ्का यो छ उहाँहरूको सम्पत्ति विदेशमै पनि छ
मलाई जहाँसम्म लाग्छ उहाँले अमेरिकामा कमाएको पैसा नेपाल ल्याउनु भएको छैन।
अर्थमन्त्री स्वर्णिम वाग्लेले,
यो त उहाँले भोलि देखाउनु होला, मैले भन्न मिल्दैन किनकि उहाँको एकाउन्ट मैले भित्र गएर हेरेको छैन। तर होइन, अर्थमन्त्रीले त्यो देखाउनुपर्छ, उहाँको अमेरिकामा भएको एकाउन्टमा कति पैसा छ त्यो देखाउनुपर्छ।
तर यो पारदर्शी हुनु पर्यो तपाईँको माग।
उहाँले विश्व ब्याङ्कमा जुन काम गर्नुभयो 16-16 वर्ष, त्यो त नेपालमा ब्याङ्कमा र नेपालको प्रपर्टी जोड्या त होइन नि त उहाँले, त्यो त अमेरिकन ब्याङ्कमा राखेको पैसा हो, त्यो नेपालसँग कुनै लिनु पनि छैन दिनु पनि छैन।
अब यहाँ गृहमन्त्रीको पो बडो अकल पनि आयो। हेर्नुहोस्, जग्गाको हदबन्दी नेपालमा तराईमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी,
त्यो भावनाले अहिलेको अर्थमन्त्रीज्यूले स्पष्ट अमेरिकन एकाउन्टमा पनि उहाँको कति पैसा छ, त्यो लुटेको पनि होइन, चोरेको पनि होइन है, उहाँले आफ्नो मेहनतले कमाएको पैसा हो, त्यो देखाउनु पर्यो।
त्यो देखाउनुहोस्।
दुईवटा कुरा देखाउनु पर्यो। उहाँलाई अस्ति सम्पत्ति विवरणमा त्यो आउँछ सोचेको थिएँ मैले, तर उहाँले देखाउनु भएन खैर, किनभने त्यो देखाउनुपर्छ, किनभने उहाँको स्रोतमा अमेरिकन ब्याङ्कमा कति छ पैसा, त्यो पैसा नेपाल आयो कि या अमेरिकामै खर्च भयो,
ओके ओके मान्ज्यू, यसको उपचार विधिमा म अहिले आउँछु, अब उपाय के के हुन्छन्मा। त्योभन्दा अगाडि अब गृहमन्त्रीको जो अस्वाभाविक उहाँको फुर्तीफार्ती भयो भनेर पनि आलोचना छ, अर्कोतिर सम्पत्ति त अकल पनि, ओहो हो, 4 करोडभन्दा बढीको सेयर, 89 90 तोला सुन, घर जग्गाको विषय कुरै छाड्नुहोस्, जग्गा त कति हो कति, जग्गाको हाम्रो हदबन्दीको हेरेको तराईमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी, पहाडमा 70 रोपनी। यो खोज्दै जाने नि योभन्दा बढ्ता हुन्छ जस्तो देखिन्छ।
पहाडमा कति छ, मापदण्ड कति छ पहाडमा?
70 रोपनी छ,
उहाँको 230 कति देखिएको छैन, 240 200। अब यसो गृहमन्त्रीजीको सल्लाहकार चाहिँ अलिकति कानुनी सल्लाहकार अलिकति भएनन् कि,
उहाँलाई जोगाउनु पर्थ्यो भन्ने कि के हो यो कुरो?
अनि जोगाउन होइन, जस्तो सम्पत्ति राख्न पाइँदैन भन्ने कुरा थाहा छ कि छैन हामीलाई? नेपालको जस्तै हाम्रो त हकबन्दी लाग्छ नि त,
हो, हदबन्दी छ, यो सीमा छ,
हदबन्दी छ, कृषिमा हदबन्दी छ, पहाडमा कति रोपनी के के छ, त्यो हदबन्दीभन्दा बढी जग्गा त पास पनि हुँदैन होइन र? पास हुँदैन नि होइन, राज्यको सिधै हुने व्यवस्था छ।
त्यो त राज्यको हुने व्यवस्था छ,
त्यो भए हुनाले त्यसमा बुझेर अब उहाँले भन्नु पर्थ्यो, जस्तो त्यो पास कसरी भयो त बढी छ भने। मलाई त के लाग्छ कहिलेकाहीँ यो नभएको सम्पत्ति पनि देखाइदिइरहेछन् कि जस्तो लागिराखेको छ।
भविष्यमा आर्जन गर्ने हिसाबले।
त्यस्तो हुनसक्छ मेबी, त्यो हुन्छ।
ए
त्यो स्वर्णिम वाग्लेजीको अर्थमन्त्रीजीको हिजोको भिडियो हेरेको थिएँ मैले, उहाँले आफै भन्नुभएको रहेछ त्यो सुनमा लगानी गर्छन् भविष्यमा आउने कमाइमा। अनि अर्को चाहिँ जस्तो हामीले सुर्खेतमा चिनेको हाम्रो बहिनी छिन्, हाम्रो अहिले सीता मन्त्रीज्यू, उहाँको 18 तोला सुन रहेछ।
बादी
18 तोला सुन, उहाँ त भर्खरको मान्छे हो फेरि, 18 तोला सुन भनेको अहिलेको रेट अनुसार 54-50 लाख हुन्छ
180 लाख छ अर्को मन्त्रीको,
होइन। अरू यसो हुन्छ हजुर, कस्तो भने अब उहाँहरूको पुर्ख्यौली सम्पत्ति हो भने त त्यसो स्रोत देखाउलान्, पैसा कमाउनु नै हुँदैन भन्ने होइन, सबै गरिब हुनुपर्छ भन्ने होइन। कसैले दुःख मेहनत र परिश्रम गरेर सरकारको मापदण्डमा बसेर कमाएको छ भने त्यो कमाउनु पर्ने उसको अधिकार हो। र फेरि अर्को कुरा नेपालमा एउटा गलत बुझाइ के छ भने भ्रष्टाचार भनेको सरकारी पदमा बसेपछि मात्रै हुने भन्ने होइन। यहाँ सरकारी भ्रष्टाचार भन्दा प्राइभेट भ्रष्टाचार बढी हुन्छ, यहाँ गैर सरकारी भ्रष्टाचार बढी हुन्छ होइन, गैर सरकारी भ्रष्टाचार बढी हुन्छ।
त्यो त तपाईँले अभियानकै क्रममा भन्नुहुन्थ्यो।
फेरि भ्रष्टाचारको कुरामा चाहिँ सरकारको नीति नियमले के भन्छ भने तपाईँ मन्त्री भएको हो कि होइन भन्ने मात्रै हेर्दैन क्या, कुनै एउटा आम सर्वसाधारण नागरिकले पनि कर छल्नु भनेको त्यो पनि भ्रष्टाचार हो कि। त्यो भए हुनाले अहिले अर्थमन्त्रीको हकमा धेरै मान्छेलाई के लागेको छ भने अर्थमन्त्रीको स्वाभाविक लागेको छ, तर अर्थमन्त्रीको चाहिँ त्यो अमेरिकामा कमाएको पैसा ल्याएर उहाँले किन्नु भएको हो भने त्यो त धेरै कम हो, त्यो धेरै कम हो, किन उहाँको तलब राम्रै थियो
अर्को त्यो त्यसो भए लुकाइयो एउटा,
होइन। त्यसो भने यदि अमेरिकाबाट त्यो उहाँले तलबबाट आएको पैसा नल्याएर खुद नेपालमा किन्नु भने त्यो चाहिँ अस्वाभाविक हो
ठिक छ। अर्थमन्त्रीको बाटो त क्लियर कट भइसक्यो, तर गृहमन्त्री जो अचम्म लाग्दो छ नि, अस्वाभाविक, यसमा तपाईँ खासै खोल्न चाहनु भने किन हो
होइन। यो त स्रोत देखाउनुपर्छ भोलि। अब मैले उहाँको सम्पत्ति विवरण
भने सेयरमै लगानी गर्दा पनि ल मानौ कम्पनीबाट आएको छ भने त्यो सिधै लान मिल्छ भने के हुन्छ यो?
अनि यसो हुन्छ है, अब यसो हुन्छ है, अब जस्तो कस्तो हुन्छ भने हो सेयरको कुरामा स्पष्ट के जस्तो मान्छेको 4 करोडको सेयर छ भने त्यो 4 करोडको सेयरको प्रिमियम भ्यालु कति हो पहिला कुरा, सुरुमा किन्दाखेरि कतिमा किनेको हो, 4 करोडमा किने हो कि 3 करोडमा किने हो, अर्थात् ल जस्तो 1.5 करोडमा किन्यो, आजको भ्यालु 4 करोड भयो भने अब हामीले खोज्ने भनेको 1.5 करोडको हो क्या।
अथवा 1.5 करोड एकछिन मानौ जति हो,
त्यो 1.5 करोड पैसा चाहिँ कहाँबाट आयो? अब जस्तो उहाँको त्यो पैसा बिजनेसबाट कसैको आएको हो भने बिजनेसमा कर तिरेको हुनुपर्छ, त्यो इन्कम हो कि एक्सपेन्सेस हो? इन्कम हो भने इन्कम ट्याक्स तिरेर 1.5 करोडको त्यहाँ देखिनु पर्यो, कर चुक्ता भएको प्रमाण चाहियो। र यदि इन्कम होइन, कुनै कम्पनीको सेयर हो भने त्यो व्यक्तिका नाममा जान पाउँदैन, त्यो कम्पनीको सेयर भन्ने जान्छ क्या। त्यो फेरि व्यक्तिका नाममा हाल्ने बित्तिकै त्यो करप्सन हुन्छ, फेरि
आफै कम्पनीको अध्यक्ष हुँ त्यसकारण गयो भन्न पाउँछ पाउँदैन?
पाइँदैन, पाइँदैन। कम्पनी सेपरेट एन्टिटी हो, कम्प्लिट आर्टिफिसियल पर्सन हो। हामीले सेपरेट एन्टिटी कन्सेप्ट भन्ने एकाउन्टिङमा पढ्नै पर्छ त्यो सुरुमै।
सेपरेट इन्टिटी कन्सेप्ट। अब मेरो अङ्ग्रेजी अलिकति टोन राम्रो छैन होइन, त्यो भए हुनाले सेपरेट इन्टिटी कन्सेप्ट हामीले पढ्छौँ। र कम्पनी भनेको आर्टिफिसियल पर्सन हो। कम्पनीको डेफिनेसनै भनेको छ नि, company is a artificial person हो भनेको कृत्रिम व्यक्ति हो कम्पनी।
भनेपछि गृहमन्त्रीको विषय पनि अलिअलि शङ्कास्पद छ यो सम्पत्तिको विषय, अर्थमन्त्रीको शङ्कास्पद।
होइन, यो त अब होइन, उहाँले स्रोत देखाउनु पर्ने हुन्छ। अब उहाँहरूले सम्पत्ति मात्रै देखाएर हुँदैन, उहाँहरूले स्रोत पनि देखाउनुपर्छ। र फेरि पूर्व अर्थमन्त्रीज्यूले भनेको कुरा सापट्टि लिएर म भन्न चाहन्छु, कर चुक्ताको प्रमाण पनि देखाउनुपर्छ।
तर अहिलेसम्म हामी कहाँ जति पनि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक छ, कहिले स्रोत खोजिएको र विगतमा यो विषय मुद्दा उठेको त थिएन नि, मलाई थाहा भएसम्म उठेको छैन।
होइन होइन, अहिले जनताले जस्तो भोट किन हालेका हुन् भने जस्तो नेपो बेबी किड्सको विरुद्धमा हालेका हुन्, जस्तो शिक्षा मन्त्री त नेपो बेबी किड्सै देखिनु भयो नि होइन। शिक्षा मन्त्रीले जति ठुलो कुरा गरे पनि उहाँको बुवा सरकारी कर्मचारी हो, व्यापारी त कहीँ पनि देखिनुहुन्न
उहाँको बुवा पनि मुद्रा कोष कि विश्व ब्याङ्कमा काम गरेको कार्यकारी,
होइन। विश्व ब्याङ्कमा उहाँले 2015, 16, 17मा कहिले काम गर्नुभएको, त्यो पैसा नेपाल ल्याउनु भयो कि भएन
त्यो पनि प्रश्नै छ फेरि।
होइन। विश्व ब्याङ्कमा काम गरिसकेपछि उतै खाता खोल्न दिन्छ, आइएमएफमा खाता उतै खाता खोल्न दिन्छ क्या अमेरिकामै। त्यो नेपाल ल्याएपछि राष्ट्र ब्याङ्कको रेकर्डमा हुन्छ नेपाल ल्याएको पैसा, त्यो ल्याएको हो कि होइन। फेरि आइएमएफमा काम गरेको उहाँले चाहिँ 3 वर्ष गर्नुभयो भन्ने सुनेको छु मैले। 3 वर्षको तलब त्यत्रो करोडौँ हुँदैन हो होइन। त्यो भए हुनाले फेरि उहाँले व्यवसायबाट आएको भनेपछि देखाउनु पर्यो। फेरि उहाँ राष्ट्र ब्याङ्कको कर्मचारी भएको हुनाले मलाई लाग्छ उहाँले चाहिँ नीति पुर्याएरै गर्नुभयो होला। त्यो कर्मचारीले सबै मिलाएको हुन्छन्, फस्ने त बिचरा त्यो भर्खर भर्खर जो नेता भएको छन् तिनीहरू फस्छन् कि तिनीहरूलाई कर पनि थाहा हुन्छ, जस्तो गृहमन्त्री अहिले होइन, त्यो ट्याक्स रुल नियम केही थाहा हुन्न क्या, हुन्छ देखाइदिन्छन् सोझो बाटोबाट।
भने त यो सरकार र खास गरी रासोपाको चाहिँ धुरीबाटै सङ्कट सुरु भयो जस्तो पो देखिन थाल्यो।
काम गर्न दिनुपर्छ, युवाहरू हुन्, यो सबभन्दा ठुलो होइन।
तर सरकारका मन्त्रीहरूको यो जो देखिएको छ नि,
म चाहिँ के भन्छु भने उनीहरूले स्रोत देखाइदिएपछि पुगिगयो क्या
बुद्धि पुर्याउन सकेनन् भन्ने मात्रै हो अहिले।
होइन। त्यसो होइन, उहाँहरूले उहाँ
यो स्रोत नदेखाए के हुन्छ त? जस्तो विगतमा क्लियर छ,
जेल जान्छन्। त्यो त भ्रष्टाचार निवारण ऐन 2059 व्यवस्था गरेको छ,
स्रोत देखाउन नसके जेल जाने,
त्यो जानै पर्ने हुन्छ जोसुकै भयो भने नेपालमा।
आफै आफैबाट सुरु हुन्छ त यो।
अब यसो स्रोत देखाउन सकिएन भनेपछि
अब तपाईँहरूले बाध्य बनाउन पनि सङ्ख्या पुग्दैन तपाईँहरूको संसदमा पनि,
होइन, त्यो त जनता छ नि हजुर, जनता जनार्दन छ, मिडिया छ, सबै छ। अब
अर्को सडक उठ्न सक्छ।
ए बाबा स्रोत देखाउनै पर्ने हुन्छ नि। जस्तै उहाँले त्यो देखाइसकेपछि स्रोत देखाउनु, जस्तो मैले जुन सम्पत्ति विवरण मैले पेस गरेको छु, हरेक पटक सांसद हुँदा त हामीले पेस गर्नुपर्छ नि त, त्यसको सोर्स अफ इन्कम देखाउनुपर्छ नि हामीले। जस्तो पैतृकको भने 10 तोला 15 तोलासम्म सुन हुन्छ क्या, पैतृक पनि 190 तोला सुन कहाँ हुन्छ? कि त मारवाडी हुनु पर्यो होइन। त्यो फेरि सुन 190 तोला जसले दियो त्यो मान्छेको पनि त स्रोत खोज्न जानुपर्ने हुन्छ नि।
तर क्लियर तपाईँको सन्देश यो छ, संसदीय समिति गठन भएर यो छानबिन प्रक्रियामा जान्छ, त्यो माग तपाईँले गरिसक्नुभयो।
मन्त्रीको मात्र होइन, सबैको।
त्यो त उहाँहरूले राष्ट्रिय प्रतिबद्धतै सार्वजनिक गरिसक्नुभयो नि।
त्यो प्रतिबद्धता सरकारको सहसचिवबाट हुँदैन नि, त्यो त फ्रड काम हुन्छ। कसैलाई राजनीतिक रूपमा सिद्ध्याउनु पर्ने छ भने त्यो अस्त्र प्रयोग हुन्छ। जस्तो केपी ओलीले अस्त्र प्रयोग गरे नि तपाईँलाई, के फरक भयो उहाँ र केपी ओलीमा त्यस्तो भयो भने? जस्तो उहाँ
तर जो राष्ट्रिय प्रतिबद्धता उहाँहरूले मङ्गलबार सार्वजनिक गर्नुभएको छ,
होइन, उहाँले राष्ट्रिय प्रतिबद्धतामा स्पष्ट के हुन्छ भने उहाँहरूमाथि नै शङ्का उत्पन्न भइसकेपछि उहाँहरूप्रति विश्वास भएन क्या जनताको। अरू सबै कुरामा विश्वास भयो, सम्पत्तिको कुरामा चाहिँ विश्वास भएन।
तर जनता यति मन्त्रमुग्ध छन्, हेर्नुहोस्, रासोपा, रवि, बालेन यो सरकार जे जे गरे पनि ठिक भन्ने ठाउँमा छ,
अब त्यो त्यस्तो जनता किन, जनता त्यस्तो हुन्छ, यो प्रजातन्त्रमा त्यो एउटा रोग हो। 74 सालमा केपी ओली भने भगवान, भगवान भने केपी ओली भएको थिए, तिनै केपी ओली अहिले अनि दानव जस्तो पनि भएर फेरि उनी त नेपालको पहिलो प्रधानमन्त्री होला हेलिकप्टर समातेर भागेको इतिहासमा त्यो अवस्था आयो।
दानव जस्तो।
त्यो भने यो पब्लिक सेन्टिमेन्टको त्यति पब्लिक सेन्टिमेन्टमा सबै कुरा जायज हुन्छ भन्ने हुँदैन, तर यथार्थ धरातलमा जाने हो। त्यो भावनाले अहिलेको जुन सम्पत्ति देखिएको छ कसैको, म अहिले पनि भन्छु अहिलेका सरकारको मन्त्रीले देखाएको सम्पत्ति भ्रष्टाचार हो म भन्दैन। किन भन्दिनँ भने उहाँले जबसम्म स्रोत देखाउनुहुन्न, स्रोत त देखाउनु पर्ने हुन्छ। उहाँले स्रोत देखाइसकेपछि त्यो स्रोतमा म्याच भएन भने बल्ल भ्रष्टाचार भन्न पाइयो के। अब फेरि अर्को कुरा के छ भने गरिबै हुनुपर्छ भन्ने छैन।
कोही कसैले मेहनत गरेर दुःख गरेर पैसा कमाउँछ भने त्यो के गर्छ अनि पाइयो त त्यसमा कसैले।
त्यो त धनी हुन त जो पनि पायो हो, त्यसमा दुई मात्रै छैन।
तर अस्वाभाविक देखियो भन्ने आकलन जो बजारमा आएको छ, अब जस्तो गृहमन्त्री आफै फस्नुभयो, मापदण्डभन्दा बढी सम्पत्ति देखिएपछि त त्यो उहाँका नाममा कसरी गयो भन्ने भयो कि त सम्पत्ति नै होइन, त्यो फेक डकुमेन्ट हो। फेरि जग्गा चाहिँ कसरी फेक हुन्छ होइन? हो भनेपछि त त्यो त इलिगल भयो, किनभने तपाईँको सिधै उसले त हाम्रो के अरे भूमि सुधार ऐनले
यो खोज्ने विषय पनि एउटा सजिलो अप्ठ्यारो, जग्गा र ल पैसा त खोजीको विषय होला, सुनको कसरी हुन्छ?
स्पष्ट छ, जस्तो सुन छ भनेपछि त्यो देखाउनुपर्छ पहिलो कुरा। भोलि अनुसन्धान गऱ्यो भने त्यो देखाउनु पर्यो, त्यो ल्याएर टक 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 देखाउनुपर्छ क्या।
तर यसकै अनुसन्धान प्रक्रिया कसरी सुरु गराउन सक्ने अथवा बाध्य पार्ने अवस्था के? तपाईँले भने जस्तो कि त संसदीय समिति बन्ने र त्यता जानु पर्यो, जो माग गर्नु त्यो जायज पनि होला एउटा।
होइन, यसो हुन्छ। अहिले के हुन्छ भने यो सरकारलाई चाहिँ के लागेको पनि हुनसक्छ भने उहाँहरूको राजनीतिक रिभेन्ज कसैप्रति छ भने सम्पत्ति शुद्धिकरण मुद्दा लाएर थुनिदिइहालौँ भन्ने एउटा हतियारका रूपमा पनि प्रयोग हुनसक्छ यो।
ए प्रतिशोध
त्यो हुन्छ, किनभने जस्तो अब केपी ओलीलाई र रमेश लेखकलाई थुनिसकेपछि त अदालतले त उहाँहरूलाई साधारण तारिकमा छोडिदियो, त्यो त अध्ययन गरेर थुन्न पर्थ्यो नि त। मैले त गृहमन्त्रीलाई भेटेर पनि भनेको थिएँ, उहाँले मलाई जिस्किएर म काका भन्नुहुन्छ, किनभने उहाँ मेरो काका उमेरकै हो फेरि, होइन, त्यसमा कुनै आपत्ति छैन। मैले त्यतिखेर पनि भनेको थिएँ, किनभने विधि पुर्याएर, किनभने हिजो नेकपाको सरकार पनि यस्तै दुई तिहाई आएको हो, झन्डै झन्डै आएको हो नि, 150 भन्दा बढी नै थियो होइन 2074मा, भने झन्डै झन्डै दुई तिहाई हो त्यो पनि, जम्मा 10 सिट कम भने त्यो पनि ठुलो विषयवस्तु होइन।
हो, 10 सिट कम थियो हो।
त्यतिखेर केपी ओली र प्रचण्ड पुरै सत्ता र शक्तिको नसामा उहाँहरू चुर भइसक्नु भएको थियो। 2-2.5 वर्ष त केपी ओलीको विरुद्धमा बोल्न पनि पाइँदैन थियो, बोल्यो भनेपछि त्यहीँ कुटाइ सुरु भइहाल्थ्यो। अहिले त कमेन्ट पो गर्छन् नि त्यो। तर त्यतिखेर पनि हामीले बोल्दाखेरि अदालत निष्पक्ष थियो क्या, हामीलाई सरकारले लगेर पक्रेर जेल हाल्थ्यो, जेल हालेपछि उनीहरूले चाहिँ प्रतिशोध साधेर जेल हाले हुन्थे, अदालतले भोलिपल्ट दिन हामीलाई छोडिदिन्थ्यो। त्यो पटक पटक भयो, एक पटक होइन, पाँचौँ दसौँ पटक भयो। त्यस्तै अहिलेको सरकारले चाहिँ कुनै पनि मुद्दा चलाउनभन्दा अगाडि यदि अब हामी त 5 सिटी पार्टीका मान्छे, हाम्रो कुरा भने के मानौला होइन, अब हामी त झिङ्गा जस्तो होला, तर पनि कहिलेकाहीँ झिङ्गाको कुरा पनि सुन्नुपर्छ। स्पष्ट कुरा के हो भने कानुनी अध्ययन नगरिकन गृहमन्त्रीले जो कदम चाल्नुभयो त्यो आफै असफलताको बाटोतिर गयो। उहाँले मान्छे थुन्ने मात्र होइन नि त, थुनिसकेपछि के कारणले थुन्ने, उसको मुद्दा मामलामा जानु पऱ्यो नि त।
पहिले सुन अनि थुन,
पहिला सुन अनि त्यसपछि थुन,
थुनेर सुन्ने होइन।
थुनेर सुन्ने होइन, त्यो त अप्रजातान्त्रिक हुन्छ।
निचोड मेरो समय सकियो एकदम। यसको उपचारको विधि जो आफै सरकारका मन्त्रीहरूबाटै शङ्का सुरु भएर यो जो एक खालको पारदर्शिता र सुशासनमाथि प्रश्न छ, यसको उपचारको विधि चाहिँ तपाईँले भने जस्तो त्यो संसदीय समितिबाट एउटा
संसदीय समिति नै चाहिन्छ, त्यसमा त्योभन्दा अर्को विकल्पै छैन। किन विकल्प छैन भने यहाँ त अब के हुन्छ भने यो हतियारका रूपमा प्रयोग हुन सक्छ। अब जस्तो अब यो किन हुने भयो भने जस्तो हिजो अस्ति उहाँहरूको सम्पत्ति सार्वजनिक नभएर उहाँले स्रोत देखाउनु भयो सबै सम्पत्तिको उहाँहरूले भनेपछि उहाँप्रति जनताले विश्वास गर्ने कुरा भयो।
हो,
ओहो, उहाँहरूले स्रोत देखाइसकेपछि अब उहाँहरूप्रति हामीले विश्वास गर्नुपर्छ भन्ने भयो। तर उहाँहरूले आफ्नो स्रोतै नदेखाउने, लुकाएर राख्ने अनि अरूमाथि डन्डा चलाउन सुरु गर्नुभयो भने त्यो त प्रतिशोध हुन्छ।
त्यसकारण संसदीय समिति।
संसदीय समिति आवश्यक छ।
हस् मान्ज्यू, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही, उहाँ राप्रपा संसदीय दलको नेता। उहाँसँग हामीले राप्रपाभित्रकै कतै यो फुटको छाया देखिरहँदा त्यो पाटो र सरकारकै मन्त्रीहरू, प्रधानमन्त्रीदेखि गृहमन्त्री र अर्थमन्त्रीसम्म अथवा मन्त्रीहरू जो अकल्पनीय सम्पत्ति र पैलपुर अवस्था सुनको विषय सार्वजनिक भयो, यो प्रकरण र यसको बैठानको विषय, उपचारको विषय, यसलाई केन्द्रित गरेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।